बजेट पछिको पहिलो कारोबार दिनमै आज मार्केट चाहिँ 26 अङ्कले झरेको छ भने 5.61 अर्बको चाहिँ आज टर्नओभर आएको देख्न सकिन्छ। र मार्केटमा आजको एकदमै धेरै गिरावट र सुरुमा आज चाहिँ एकदमै धेरै उतार चढाव पनि देखिएको थियो। जुन आजको क्यान्डल हेर्दा चाहिँ अलिकति मार्केटमा आज अलिकति म्यानिपुलेसन भएको जस्तो पनि देख्न सकिन्छ। मार्केट झर्नुपर्ने त्यस्तो कुनै कारण त थिएन, तर पनि त्यही जुन सिजिटी जुन करलाई चाहिँ 5%बाट 10% बनाइयो, त्यही कारणले गर्दा चाहिँ आज मार्केट झरेको जस्तो देख्न सकिन्छ। र मार्केटमा धेरै डराउनु पर्ने कुरा पनि केही पनि देखिँदैन अहिलेको टाइममा। र अब चाहिँ मार्केट चाहिँ यो लेभलबाट चाहिँ फेरि बाउन्स ब्याक हुन सक्ने जस्तो पनि देख्न सकिन्छ भने, किनभने यो एउटा सपोर्ट एरियामा चाहिँ मार्केट चाहिँ अब यो सपोर्ट एरियासम्म चाहिँ झर्न सक्ने जस्तो पनि देख्न सकिन्छ भने यो सपोर्ट एरियाबाट बाउन्स ब्याक पनि हुनसक्छ, अथवा रिटेलरलाई चाहिँ ट्र्याप पार्न यो सपोर्ट लेभलभन्दा मुनि आएर फेरि पनि मार्केट बाउन्स ब्याक हुन सक्ने देख्न सकिन्छ भने कुनै डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन अहिलेको टाइममा। अब भोलिको दिनमा मार्केट कस्तो हुन्छ, भोलिको मार्केटहरू चाहिँ एकदमै धेरै वाच गर्न जरुरी देख्न सकिन्छ भने न्युजहरू पनि कस्तो आउँछ, न्युजहरू पनि वाच गर्न एकदमै जरुरी देख्न सकिन्छ। र मैले अस्ति बजेट अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, त्यहाँनिर जुन बजेट पछाडि चाहिँ मार्केट झरेर यो लेभलसम्म आउन सक्ने र फेरि बाउन्स ब्याक हुन सक्ने देख्न सकिन्छ, बाई नगर्नु होला भनेर पनि भनेको थिएँ। साथै मार्केट आज एकदम धेरै गिरावट पनि भएको छ र भोलिका दिनहरूमा कस्तो रियाक्ट गर्छ एकदमै राम्रोसँग एनालाइसिस गर्नु होला। र आवरली टाइममा हेर्दाखेरि मार्केटमा आवरली टाइममा चाहिँ आरएसआईले अलिकति बेरिस डाइभर्जन दिइराखेको देख्न सकिन्छ भने, तर केही टाइमपछि मार्केट फेरि फर्किने देख्न सकिन्छ। आवरली टाइममा हेर्दा पनि मार्केट ए लेभलमा आएर चाहिँ फेरि बाउन्स ब्याक हुन सक्ने देख्न सकिन्छ। आफ्नो स्क्रिप्टहरू चाहिँ वाच लिस्टमा चाहिँ अब हेर्दै गर्नुपर्ने जस्तो देख्न सकिन्छ यो टाइममा अहिले। एनआरआइसीले चाहिँ आज 15% सर्किट हानेको छ, जुन बजेटमा चाहिँ पुनर्बिमा कम्पनीहरूलाई चाहिँ न्युजहरू आएको हुनाले चाहिँ बढेको देख्न सकिन्छ भने कालिन्चोक हाइड्रो पावरमा पनि आज सर्किट हानेको छ र सिएफसिएल 5.76%ले बढेको छ, एनएलजी 4.53%ले बढेको छ भने युएएल पनि 4.27%ले बढेको छ र विकास हाइड्रो पावर आज 4%ले बढेको छ भने राम्रो मोमेन्टम देख्न सकिन्छ विकास हाइड्रो पावरमा अझै पनि। र एचआरएलमा पनि 3.75%को चाहिँ आज बढेको देख्न सकिन्छ भने आज अलिकति एनआरआइसीमा चाहिँ एचआरएलमा चाहिँ बढेर एकदम अलिकति सेलिङ प्रेसर आएर मार्केट फेरि घटेको देख्न सकिन्छ। र बुङ्गल हाइड्रो पावरमा 13%को गिरावट आएको छ, जुन एकदमै राम्रो मोमेन्टम दिइरहेको थियो भने आज चाहिँ 13%ले चाहिँ नेगेटिभ देख्न सकिन्छ भने क्रेस्टमा अलिकति धेरै नै म्यानिपुलेसन भएको देख्न सकिन्छ, किनभने यसमा चाहिँ अलिकति अपरेटरहरू चाहिँ निस्किन खोजेको जस्तो देख्न सकिन्छ, किनकि अस्ति पनि लास्ट टाइममा चाहिँ सर्किट लागेको थियो 2 दिन, त्यसपछि फेरि ग्याप डाउन ओपन भएर मार्केट एकदमै उतार चढाव देख्न सकिन्छ भने क्रेस्टमा चाहिँ अलिकति धेरै नै अहिले रिस्क देख्न सकिन्छ, किनकि एकदमै धेरै उतार चढाव साथै यो अलिकति म्यानिपुलेसन भइरहेको र अपरेटरहरू चाहिँ निस्किन खोजेको जस्तो देख्न सकिन्छ क्रेस्टमा अहिले। र बिबिसीमा चाहिँ आज एकदमै धेरै गिरावट देख्न सकिन्छ। बिबिसीमा 6.64%को गिरावट रहेको छ। साथै बिबिसीको चाहिँ सर्वसाधारणलाई पनि अब दिने भनेर न्युज आएको थियो, त्यही कारणले गर्दा सप्लाई बढ्न सक्ने भएको कारणले गर्दा चाहिँ मार्केट आज झरेको देख्न सकिन्छ। र एनआरएममा पनि आज एकदमै धेरै गिरावट आएको छ, जुन अलिकति मोमेन्टम थियो पछिल्लो दिनहरूमा। रिज लाइन इनर्जी लिमिटेडमा नि अलिकति सेलिङ आएको छ, जुन आज यो चाहिँ फेरि पनि बढ्न सक्ने जस्तो देख्न सकिन्छ भने प्योर इनर्जीमा पनि आज अलिकति राम्रै गिरावट आएको देख्न सकिन्छ। र आज चाहिँ एकेजेसिएलमा चाहिँ एकदमै धेरै टर्नओभर आएको देख्न सकिन्छ भने जुन यो स्टकमा चाहिँ अलिकति सेलिङ पनि बढ्दै गएको थियो, जुन पहिला अकुमुलेसन एकदमै धेरै भएको थियो र प्लेयरहरूले चाहिँ स्टकलाई बिस्तारै बिस्तारै बढाउँदै घटाउँदै बढाउँदै बढाउँदै गर्दै एकदमै धेरै बेचिरहेको देख्न सकिन्छ अहिलेको टाइममा। यो चाहिँ किन्दै हुनुहुन्छ भने चाहिँ एकदमै धेरै रिस्क रहेको छ अहिले स्टकमा। र रिदीमा पनि आज धेरै टर्नओभर आएको देख्न सकिन्छ। यो स्टकमा पनि पहिला धेरै अकुमुलेसन भएको थियो, अहिले प्लेयरहरूले बढाउँदै र बेच्दै गरेर चाहिँ अलिकति हाई रिस्क देख्न सकिन्छ। र आजको मार्केटमा चाहिँ 8%को बाइङ छ भने 70.2%को चाहिँ सेलिङ देख्न सकिन्छ। आज एनआरएसीमा चाहिँ 1,08,054 किताको चाहिँ बाइङ छ भने 84,459 किताको चाहिँ सेलिङ रहेको छ। विकास हाइड्रो पावरमा 86,767 किताको बाइङ रहेको छ भने 40,758 किताको चाहिँ सेलिङ रहेको छ, जुन आज चाहिँ एकदमै धेरै बाइङ रहेको छ। एनआइसिएलमा 38,806 किताको बाइङ छ भने 6,446 किताको सेलिङ रहेको छ। सानिमा ब्याङ्कमा 35,107 किताको बाइङ रहेको छ भने 20,460 किताको चाहिँ सेलिङ रहेको छ। एसजिआइसी 30,690 किताको चाहिँ बाइङ रहेको छ भने 25,094 किताको चाहिँ सेलिङ रहेको छ। पिपुल हाइड्रो पावरमा 29,298 किताको चाहिँ बाइङ रहेको छ भने 16,811 किताको चाहिँ सेलिङ रहेको छ। सिएफसिएलमा 27,415 किताको बाइङ रहेको छ भने 5,368 किताको चाहिँ सेलिङ रहेको छ। र आज एकदमै धेरै सेलिङ आएको स्टकहरू चाहिँ एकेजेसिएलमा 4,15,907 किताको चाहिँ आज सेलिङ आएको छ, जुन बाइङ चाहिँ 2,68,758 किताको आएको छ। र एनएचपिसीमा 2,67,251 किताको चाहिँ सेलिङ आएको छ भने 1,28,216 किताको चाहिँ बाइङ आएको छ। रिधिमा 2,58,104 किताको चाहिँ सेलिङ आएको छ भने 1,11,773 किताको चाहिँ बाइङ रहेको छ। र अपीमा 2,13,832 किताको सेलिङ रहेको छ भने 67,020को चाहिँ बाइङ रहेको छ। एचडिएचपिसीमा 1,68,375 किता चाहिँ सेलिङ आएको छ भने 29,491 किता चाहिँ बाइङ आएको देख्न सकिन्छ। र साथै आज चाहिँ जुन पुरानै बढेका, जुन एकदमै धेरै बढेका स्टकहरू थिए, त्यो स्टकमा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ आज सेलिङ आएको देख्न सकिन्छ भने अब चाहिँ यो स्टक बाई गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै धेरै रिस्क चाहिँ देख्न सकिन्छ यो स्टकहरूमा। र आजको ब्रोकरहरू एनालाइसिस गर्दाखेरि चाहिँ आज 58 ब्रोकरले 43.52 सिआरको चाहिँ बाइङ गरेको छ भने 48.57 करोडको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। र सिटी होटल चाहिँ 1.82 करोडको बाइङ गरेको छ भने 8.89 लाखको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। यो एकदमै धेरै चाहिँ आज बाइङ आएको देख्न सकिन्छ सिटी होटलमा। 42 नम्बर ब्रोकरले 22.95 करोडको चाहिँ बाइङ गरेको छ भने 21.22 करोडको चाहिँ सेलिङ गरेको छ। र बुङ्गल हाइड्रो पावर जुन 1.11 करोडको चाहिँ बाइङ गरेको छ, 7.20 लाखको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। 45 नम्बर ब्रोकरमा 21.15 करोडको बाइङ रहेको छ भने 22.12 करोडको चाहिँ सेलिङ रहेको छ। साथै पिएचसिएल पिपल हाइड्रो पावरमा चाहिँ 1.51 करोडको चाहिँ बाइङ रहेको छ भने 10.24 लाखको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। 49 नम्बर ब्रोकरबाट 19.32 करोडको चाहिँ बाइङ गरेको छ भने 19.69 करोडको चाहिँ सेलिङ आएको छ। र शिवम सिमेन्ट चाहिँ 1.21 करोडको बाइङ गरेको छ भने 7.12 लाखको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। 57 नम्बर ब्रोकरबाट 17.59 करोडको चाहिँ बाइङ आएको छ भने 15.86 करोडको चाहिँ सेलिङ आएको छ। र एचआरएल चाहिँ 1.16 करोडको बाइङ गरेको छ भने 62.95 लाखको चाहिँ सेलिङ गरेको छ। 34 नम्बर ब्रोकरमा 14.43 करोडको चाहिँ बाइङ रहेको छ भने 13.16 करोडको चाहिँ सेलिङ गरेको छ। र शिवम सिमेन्ट चाहिँ 53.66 लाखको चाहिँ किनेको छ भने 25.36 लाखको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। 44 नम्बर ब्रोकरमा 12.67 करोडको चाहिँ बाइङ छ भने 12.45 करोडको चाहिँ सेलिङ रहेको छ। र साहस चाहिँ 2.21 करोडको बाइङ गरेको छ भने 5.53 लाखको चाहिँ सेलिङ गरेको छ। 38 नम्बर ब्रोकरबाट 12.63 करोडको चाहिँ बाइङ गरेको छ भने 11.99 करोडको चाहिँ सेलिङ गरेको छ। र एचआरएल चाहिँ 1.69 करोडको बाइङ गरेको छ भने 50.67 करोडको चाहिँ सेलिङ गरेको छ। 6 नम्बर ब्रोकरमा 7.63 करोडको चाहिँ बाइङ छ भने 16.97 करोड चाहिँ सेलिङ रहेको छ। जुन 6 नम्बर ब्रोकरमा चाहिँ आज बाइङभन्दा धेरै सेलिङ देख्न सकिन्छ, जुन कुनै ब्रोकरबाट बिओ टु बिओ गरेर चाहिँ यसबाट सेलिङ गरेको देख्न सकिन्छ आज। र सिपिबिएलमा 40.89 लाखको चाहिँ बाइङ रहेको छ भने 1.66 लाखको चाहिँ सेलिङ रहेको छ। र 41 नम्बर ब्रोकरमा 13.36 करोडको चाहिँ बाइङ छ भने 11.14 करोडको चाहिँ आज सेलिङ रहेको छ। र मार्केटमा अहिले हेर्दाखेरि चाहिँ त्यस्तो धेरै डराउनु पर्ने अवस्था त छैन, जुन आजको क्यान्डलले चाहिँ अलिकति धेरै नै म्यानिपुलेसन भएको जस्तो देख्न सकियो। मार्केट झऱ्यो भने पनि यो लेभलसम्म आएर चाहिँ अलिकति रिटेलरलाई ट्र्याप पार्न चाहिँ तलसम्म आएर फेरि पनि बाउन्स ब्याक हुन सक्ने देख्न सकिन्छ भने भोलिका दिनहरूमा कस्तो क्यान्डल गर्नेछ र कस्तो क्यान्डल बनाउनेछ र कस्तो मोमेन्टम दिन्छ एकदमै राम्रोसँग वाच गर्नुहोला। हतारमा चाहिँ कुनै पनि स्क्रिप्ट बाई नगर्नु होला अहिलेको टाइममा, किनकि अहिले एकदमै धेरै रिस्क रहेको छ र मार्केट पनि अलिकति भोलाटाइल हुन थालेको देख्न सकिन्छ। कुनै पनि स्क्रिप्टहरूको चाहिँ एनालाइसिस गर्नुपर्नेमा कमेन्ट गरिदिनु होला।
र नेप्से मास्टर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला।